सम्पूर्ण नेपाली दाजुभाइहरूमा अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग बिन्ती र आग्रह गर्न चाहन्छु, फुल भिडियोलाई सेयर गर्नु र नेपालको ठाउँ ठाउँ कोना कोनामा पुर्याउने कार्य गर्नुहोस् होला। र नेपालका प्रशासन, नेपालका राजनीतिक दलका नेताहरूलाई भन्न चाहन्छु र खुलम खुल्ला भन्न चाहन्छु, यदि यस्तै खालको क्रियाकलाप हुन्छ भने भोलिको दिनमा हामी पनि हातमा चुरी लाएर बस्ने होइन, हामी इँटको जवाब पत्थरले दिन तयार छौँ। यो जुन घटना तपाईँहरू हेर्नुभयो, आफ्नो स्क्रिनमा पनि हेर्दै हुनुहुन्छ, मेरो पेजमा पनि हेर्नु भएको छ, सर्लाही जिल्ला पर्सा वार्ड नम्बर 5 को यो घटना छन्, जहाँ एउटा तस्लिम अन्सारी भन्ने व्यक्ति जुन लुधियानामा बस्छन्, आफ्नो छोरीको बिहे गर्न आएको थियो घरमा। यिनीहरू सुगरको खोबारमा हालेर त्यसलाई कुट्दैछ एउटा मस्जिदको सेक्रेटरी धार्मिक व्यक्तिलाई। उहाँको गलती के थियो? तपाईँले आफ्नो छोराछोरीको बिहेमा जेवर बनाउनुहुन्छ, पैसा तिरेर बनाउनुहुन्छ। यदि कुनै व्यक्तिले तपाईँलाई जाली जेवर बनाएर दिन्छ, अर्कोचोटि तपाईँ त्योसँग बनाउनुहुन्छ। जुन व्यक्तिले यसलाई कुटपिट गरेको छन्, तपाईँ आफ्नो छोराछोरीको बिहेमा जहाँ मन लाग्छ त्यहाँ जेवर जेवरात बनाउनुहोस्, तपाईँको माथि कसैले दबाव गर्न सक्छ? जुन व्यक्तिले यसलाई कुटपिट गर्दैछन्, यो व्यक्तिले पहिला पनि उसँग ठगठगौती गरिसकेका छन्। अर्कोचोटि सायद उहाँ लुधियानाबाट आफ्नो छोरीको बिहे गर्न नेपालमा गएका छन्। उसले सोध्यो कि तपाईँ जेवर कहाँ बनाउनुहुन्छ? उसले भन्यो म मलङमा बनाउँछु, म तिमीसँग बनाउँदैन। यसको समाजमा पञ्चायती पनि भएको छन्, सबै थोक समाप्त भइसकेका छन्। यसलाई बोलाएर कि फेरि पञ्चायती हुन्छन्, यो डोमको घर नजिक, मालिकको घर नजिक उहाँ बोलाएर यसलाई जथाभावी कुटपिट गरियो र खुलमखुल्ला चुनौती दिन चाहन्छु, यो दोगला नस्लका व्यक्तिहरू जुन उसलाई कुट्दैछन्, यो दोगला मानसिकताका व्यक्तिहरू छन्। यिनीहरू कुनै जाति र कुनै धर्मको हुनै सक्दैन। यदि यिनीहरू कुनै जाति र कुनै धर्मको हुन्थ्यो भने यस्ता धार्मिक व्यक्तिलाई त्यो ठाउँमा हालेर यसरी कुटपिट गरिन्थ्यो र? म सम्पूर्ण दाजुभाइसँग बिन्ती गर्न चाहन्छु, जोरदार तरिकाले यसको प्रोटेस्ट गर्नुहोस्। नेपालका कानुन, नेपालका संविधानमा उल्लेख गरिएको धारा कहिले काम लाग्छ? मात्र यो देशमा असहाय विपन्न परिवार र दलित मुस्लिमको माथि मात्र लागू हुन्छ? महोदय, मुखमा हामी पनि बोल्न त धेरै बोल्न चाहन्छौँ, तर हाम्रो यो देशको संस्कार, हाम्रो घर परिवारको संस्कार र हाम्रो देशको संविधानले यो अनुमति दिएका छैनन्। यदि यसरी यो देशको कानुन, यो देशको नेताहरू यदि हातमा हात राखेर बस्छ भने बाध्यतापूर्वक हामीले पनि सेम प्रोसेस र सेम कुरा भन्नु नपरोस्। जति पनि व्यक्तिहरू प्रहरीको खोरमा छन्, जति पनि व्यक्तिहरू उहाँले यो तरिकाले अपमानित र प्रताडित गरेर कुटपिट गरेको छन्, त्यसलाई छुटाउन प्रयास, त्यसको माथि यदि चलन खेलेर बचाउनवाला षड्यन्त्र यदि भयो भने खुलमखुल्ला तरिकाले सामाजिक सञ्जालको मार्फतबाट हामी सबै पनि मुखतोड जवाब दिने कार्य गर्छौँ, इँटको जवाब पत्थरले दिने कार्य गर्छौँ। हाम्रो धर्मगुरु, हाम्रो धर्मलाई मान्ने व्यक्तिलाई यसरी यदि अपमानित गरिन्छ भने तपाईँ आफै भनिदिनुहोस्, यो देशमा आतङ्कवादी गतिविधिलाई बढावा कसले दिँदैछन्? यो देशमा बलात्कारीलाई छुटाउन बढावा कसले दिँदैछन्? यो देशमा हतियारलाई छुटाउन बढावा कसले दिँदैछन्? हामी जान्न चाहन्छौँ। हाम्रो यो देश नेपाल छ, यो नेपालमा हिन्दू मुस्लिमको नारा लगाउने कुन छ? यो देशभित्र हिन्दूको मन्दिर होस् या मुस्लिमको मस्जिद होस्, यो सबै 3 करोड नेपालीले बुझ्नुपर्ने कि यो हाम्रो आस्था छन्। हाम्रो देशभित्र जति पनि धर्म संस्कृति छन् यो हाम्रो छन्। यो 3 करोड नेपालीको दायित्व छ त्यसको रक्षा र त्यसको सुरक्षा गर्नको लागि। हामी जुन ठाउँमा मन्दिर हेर्छौँ त्यो ठाउँमा हामी नमस्ते पनि गर्छौँ, जहाँ मस्जिद हेर्छौँ त्यहाँ हामी सलाह पनि गर्छौँ, नमाज पनि पढ्छौँ। यो हो हाम्रो देश मातृभूमि नेपाल। तर यो मातृभूमि नेपाललाई केही भारू र दारूमा चल्ने व्यक्तिहरू आज हाम्रो समाजमा घृणा फैलाउँदैछ। र पर्सा जिल्लाका र पर्सा गाउँपालिकाका जुन मेयरजी हुनुहुन्छ, उहाँका वार्ड अध्यक्षज्यू, उहाँका जति पनि नेताहरू हुनुहुन्छ, विनम्र अनुरोध र बिन्ती गर्दैछु, न्याय गर्नुहोस्, न्याय गर्नुहोस्। यदि तपाईँ न्याय गर्नुहुन्न भने जुन हिसाबले हाम्रो धर्मगुरु र हाम्रो धर्म मान्नेवालालाई, मदरसाको सेक्रेटरीलाई जुन हिसाबले अपमानित र प्रताडित गरिएको छ, यो बर्दाश्त गर्न लायक छैन। र जुन व्यक्तिहरू यसको समर्थनमा आउँदै हुनुहुन्छ, यो सोनारको जुन जाली सोना बेच्छन्, त्यो याद राख्नु, तपाईँको घरमा पनि छ चेलीबेटी बिहे गर्नको लागि। यस्तो ठगहरूलाई त कडाभन्दा कडा कारवाही हुनुपर्नेछन्। यो समाजलाई, हाम्रो आम नागरिकलाई लुटेर जुन आफ्नो घर बनाउँदैछन्, विनम्र अनुरोध र बिन्ती गर्दैछु। र सबै सामाजिक सञ्जालबाट जति पनि व्यक्तिहरू हुनुहुन्छ, मुस्लिम समुदायको विशेष गरेर र इन्सानियतको मानवताको धर्मलाई मान्ने व्यक्तिहरू, यो भिडियोलाई र यो व्यक्तिको लागि कडा कारवाहीको माग गर्नुहोस्। र म हेर्न चाहन्छु हाम्रा हिन्दू समुदायका दाजुभाइहरूलाई पनि कि तपाईँहरू यो काण्डलाई के भन्न चाहनुहुन्छ? जुन एउटा दलाल, एउटा डकैत भनौँ न, डकैत जुन तपाईँको पैसा लिएर तपाईँको चेलीबेटीलाई नक्कली जेवर दिन्छन्, तपाईँ त्यसको समर्थनमा हुनुहुन्छ कि जुन व्यक्ति त्यो व्यक्तिको लागि आवाज उठायो तपाईँ त्यसको समर्थनमा हुनुहुन्छ? हामी हेर्न चाहन्छौँ। र विनम्र अनुरोध र बिन्ती फेरि गर्न चाहन्छु सर्लाही जिल्ला प्रशासनसँग, कडा कारबाही होस्, न त यसको प्रतिकार हामी जोरदार तरिकाले गर्नेछौँ। जय नेपाल मित्रहरू।